अब यो भिडियो हेर्दै हुनुहुन्छ भने तिमीलाई जन्म दिने मम्मीलाई के भन्छौ छोरी? एकचोटि कहीँबाट हाम्रो भिडियो देख्नुभयो भने हेर्नु होला, पक्कै मोबाइल चलाउनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्छौ तिम्रो मम्मीलाई?
के नि भन्नु,
पैसा त दिनु, बाबाले कमाएको पैसा दिनु, पैसा लगाएर चाहिँ उहाँ खर्च नगर्नु त भन्ने होला।
फोन राख्नुभयो।
अनि तिमीले चाहिँ 6 क्लासमा पढ्ने छोरीले मम्मी कोसँग बोल्नुभएको भनेर भनिनौ?
सोधेको, सोद्धाखेरि मम्मीले
के भन्नु नरौ छोरी।
नरोगर्नु भन्न, जे जे गर त्यो त्यो भन्ने त नि।
सावित्री अधिकारी तामाङजी, तपाईँ कहाँ हुनुहुन्छ? यो छोरीको अनुहार ल हेर्नुहोस् त, यहाँ तपाईँलाई सम्झेर तपाईँले यति सानो बच्चालाई यस्तो धोका दिएर जाने एउटा छोरी मान्छे
त्यस्तो दुःख गरेर कमाएको धन खाइ नखाइ बच्चा बच्ची पाल भनेर पठाएको धन त्यसले खाएर हिँडी भनेर।
होइन। अब ऊ जानु त गयो, केटा खोजेर हिँड्यो अर्काको श्रीमानसँग अथवा कन्या केटासँग जोसँग गयो नि, हजुरको चाहिँ छोराले कमाएको सम्पत्ति चाहिँ जस्तो थियो त्यस्तो फिर्ता चाहियो भन्ने कुरा त हो नि होइन?
हजुर,
के छ त अब यी नाति नातिनीहरूलाई कसरी पढाउने आमा, छोराको कमाइ कस्तो छ, के छ ल भन्नु त
कमाइ छैन, खाने मुलुकमा के कमाइ हुनु, रोएर बसिरहेछ। आज पनि ड्युटी गएको भन्थ्यो।
है?
3-4 दिन भयो ड्युटी नै गएको छैन।
पिर लाग्छ आमा, रुन्छ गयो गरेर।
अब आफूसँगै बसेको 4, 12-15 वर्ष भइसक्यो बिहे गरे, बच्चा 3-3टा छ।
के कामको लागि जानुभयो?
ऊ चाहिँ खै के काम
आमा बोल्नु।
अब के गर्ने, अब त्यसलाई भेटेर अनि त्यो छोराले पठाएको कमाइ गरेको पैसा चाहिँ उद्धार गर्नु पाए हुन्थ्यो सर अब भने मैले त।
थाहै छैन।
बच्चा बच्ची के खानु
अब नानी तिम्रो नाम के हो?
सुरभि तामाङ।
सुरभि तामाङ। अनि मम्मी चाहिँ त्यो याद अहिले कतिको आइरहेछ तिमीलाई?
मम्मीको याद त आउँदैन,
आउँदैन है? बाबाको आउँछ?
आउँछ।
किन मम्मीको याद नआएको त तिमीलाई?
अब मम्मीले नै छोडेर गएपछि मम्मीको याद कसरी आउँछ?
फेरि आउनु नि त सक्नुहुन्छ नि तिम्रो मम्मी?
आए पनि म त माया पनि लाग्दैन।
लाग्दैन है। अनि मम्मीले चाहिँ उता नजाँदा त राम्रै माया गर्नुहुन्थ्यो होला नि?
बाबा नजाँदा चाहिँ माया गर्नुहुन्थ्यो, बाबा विदेश जानुभएपछि त गर्दैन।
ए बाबा नजाँदा चाहिँ माया गर्नुहुन्थ्यो, बाबासँगै हुँदा? कति वर्ष भयो तिमी?
12
कति कक्षामा पढ्छौ?
6मा
6मा पढ्ने हो। ए अनि यति बेला पढाइ छैन तिम्रो?
6।
यहाँ चाहिँ तिमीले मम्मी चाहिँ हजुरआमासँग आएको, मम्मी खोज्दिनँ भनेर आयो कि किन आयो त तिमी यहाँ?
अब मम्मीले लगाउनु भएको पैसाहरू भन्नुभएको थियो,
अहिले खर्च छैन तिमीहरूसँग पढ्ने?
छैन।
कहाँ बस्छौ तिमी? मामा घर बस्छौ कि अनि हजुरआमा बुवासँग बस्छौ?
हजुरआमासँग बस्छु।
हजुरआमासँग। तिम्रो दुईटा भाइ होइन?
हो।
अर्को भाइ कतिमा पढ्ने?
3मा।
3मा पढ्ने हो। अनि तिम्रो मम्मीसँग तिमी मामा घर बस्दाखेरि कसरी बस्थ्यौ? सँगै मामा घरको मामाहरूसँग बुवा आमासँग बस्थ्यौ कि छुट्टै बस्थ्यौ?
छुट्टै।
घरै छुट्टै थियो? ए अनि कस्तो चाहिँ बेहोरा गर्नुहुन्थ्यो मम्मीले, के गर्नुहुन्थ्यो त्यति बेला?
मम्मीले अब त हामीलाई त घरमा बस्न पनि दिन्थेन। अनि
कहिले फोनमा बोलेको त्यस्तो केही थाहा पायो मम्मीले?
बाबा एक वर्ष भएपछि चाहिँ थाहा पाएको थिएँ मैले।
तिमी थाहा पाएको थियौ?
यता हाम्रो परीक्षा थियो, अनि चाँडै आउँदाखेरि अनि बोलिरहेको रहेछन्। अनि हामी आउने बित्तिकै।
मान्छेले हजुरलाई नि कुनै बा आमाले पाएर त्यत्रो हुर्काएका हुन् भने यी बच्चाहरूको आँखाभरिको यो आँसु हामीले पनि खिच्न सकिरहेका छैनौँ। तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, यो हजुर आउनु मन छैन भने उहाँको परिवारको जबरजस्ती पनि छैन, तर तपाईँले लगेको पैसा त्यो कुखुरा यो बच्चाले खाने चाहिँ दुध दुहेर खाने गाई भैँसी बेचेर जानुभएको छ, त्यो तपाईँलाई चाहिँ 7 जुनीसम्म पाप लाग्नेछ। नरौ छोरी।
ल।
नर।
भनेपछि बाबासँग बोल्दैछु भन्दै ढाँटी ढाँटी बोल्नुहुन्थ्यो फोनमा?
अनि राति पनि एक दिन चाहिँ म घरमै बसेको थियो, अनि फोन चाहिँ कसले गरेर चाहिँ थाहा भएन, फोन चाहिँ आइरहेको थियो, बाबाको हो भनेर उठाउनु भनेको, मम्मीले म हेर्न जाँदा नि दिनु भएन, त्यो फोन उठाउनु भएन।
ए,
अनि म चाहिँ राति भइसकेको थियो, अनि सुत्छु भनेर गएँ फेरि। अनि मम्मी चाहिँ त्यो केटासँग बोलिरहनु भएर रहेछ कि।
अनि त्यो तिमीले थाहा पायो भनेर कहिलेकाहीँ पिट्नु भयो कि पिट्नु भएन?
मैले अनि बिहान उठेपछि मम्मी तपाईँ रातिसँग कोसँग बोल्नु भयो भनेर स्कुलबाट आएपछि भनेको थियो, मैले सोधेको थिएँ।
अनि के भन्नुभयो मम्मीले?
अनि बाबुसँग बोल्या भन्नुभयो। अनि त्यसपछि तपाईँ राति केटासँग बोल्या त हो नि भन्दाखेरि अनि मैले मम्मीले मलाई कुट्न आउँदाखेरि अनि मम्मीले छोडेर गएपछि पछि मलाई मम्मीलाई मैले कुट्या भनेर मलाई सबैले आरोप लगाएको थियो कि।
त्यो तिमीले मम्मीलाई कुट्यो भनेर ला,
त्यस्तो आरोप सब
तिमी जस्तो बच्चाले मम्मीलाई किन कुट्न सक्थ्यौ र कुट्यौ र मम्मीलाई?
नै कुटेको थिएन,
मम्मीलाई सम्झाउनु त सम्झायो होला नि, मम्मी यसरी नबोल्नु भनेर छोरी।
त्यस्तो त भनेको थिएन। मैले त्यो कोसँग बोल्नु भयो भनेर चाहिँ सोधेको थिएँ,
त्यसो भन्दाखेरि अनि बाबासँग भनेर ढाँट्ने, सधैँ बोलिराख्ने। सँगै सुत्थ्यौ कि नै मम्मीसँग?
नै दिन्थेन सोध्न।
सुत्नै दिन्थेन सँगै। भाइ सुत्थ्यो, सानो भाइ हो।
कसैलाई सुत्न दिन्न थियो अरे उसँग। त्यही सर्प आयो भन्ने रे, घरमा बस्छु भन्यो भने घरमा त यहाँ त यो घरमा त सर्प आएछ, जाऊ तलतिर जाऊ सुत्नलाई भन्ने अरे।
अनि कहाँ मामाकोमा सुत्न जान्थ्यौ सधैँ? मामा घर?
अनि फुपू घर।
अनि माथि फुपू घर जान्थेँ।
ए अनि है, अहिलेको समयमा यति कठोर मन भएका आमाहरू पनि छन्। सावित्री अधिकारी तामाङ, तपाईँ कहाँ हुनुहुन्छ? हामीले तपाईँको फोटो पनि राखिदिन्छौँ। फोटो छ होला नि आमा, होइन?
छ, फोटो छ।
र उहाँलाई चाहिँ यो भिडियो हेरेर देख्ने मानिसले चाहिँ
त्यहाँ झोलामा पनि छ।
तर मम्मीले केकै नदिनु है।
हामीले यहाँ नम्बर दिनेछौँ। के भनेको सानो बाबुले?
ल भन त।
के भनेको?
सिराबीलाई अस्ति न मम्मीले केक काटेको थियो, यो सिराबीलाई चाहिँ दिएन। अनि यो सिराबी चाहिँ कहाँ कहाँ गएको थियो?
कोठै है।
मम्मीले
तिमीले नि
यता हेरेर भन न तर
उता उता
सम्झेको छौ मम्मीलाई? छैन।
मम्मीको याद आउँछ तिमीलाई?
आउँदैन।
ल,
यता अगाडि हेरेर भन।
अगाडि हेर।
कस्तो चाहिँ मम्मी रहेछ त, यति सानो बच्चाले नि मम्मी चाहिँ बिर्सियो भनेपछि कति कठोर हो यो सावित्री तामाङ। तपाईँ कहाँ हुनुहुन्छ? यो भिडियो हेरेर चाहिँ हामी फोटो पनि राखिदिन्छौँ, देख्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ हामीले सम्पर्क नम्बर पनि राखिदिन्छौँ। उहाँ कुनै ठाउँमा हुनुहुन्छ भने हामीलाई खबर गरिदिनु होला, हामी चाहिँ त्यो ठाउँसम्म पुग्नेछौँ र जहाँसम्म उहाँ चाहिँ भेटिनुहुन्छ र उहाँ चाहिँ जुनसुकै कुवेतको केटासँग जाने कुरा सुनिएको छ, उहाँ जाने भए पनि उहाँलाई चाहिँ त्यो यो सानो बच्चाहरू हुर्काउनलाई उसको बाउले मलेसियाबाट कमाएर ल्याएको चाहिँ पठाएको त्यो पसिना बेचेर ल्याएको पैसा चाहिँ यो बच्चाहरूलाई चाहिँ फिर्ता गरिदिएदेखि आमाले पनि केही चाहिँदैन भन्नुभएको छ होइन आमा?
हजुर
आमाको पनि माग त्यही नै छ
हजुर।
अनि त्यसपछि बाबाले चाहिँ पैसा पठाउँथ्यो, अनि त्यसपछि मम्मीले चाहिँ पठा पनि छैन भन्थ्यो।
है। यति सानो बच्चालाई नि यति ठुलो ज्ञान। आमा, अब यो नाति नातिना पाल्ने के कसरी खर्च के छ त हजुरसँग आमा?
खर्च छैन सर, यो एक रुपियाँ नि छैन।
छैन है,
हाम्रो खेत छैन, बिसाउनु पर्छ।
खेतहरू पनि छैन।
छैन, बारी मात्रै हो।
यो माइको त साह्रो त आउँदा टुक्रा टुक्रा भएछ है, यसो काट्नु पर्ने छ बाबु। नाम के हो हजुरको?
सर मेरो अर्जुन तामाङ।
ल जाऊ अर्जुन।
कति भयो तपाईँ जानुभएको मलेसिया?
म आएको अहिले 18 महिना भयो।
18 महिना। अनि श्रीमती तपाईँको भागेर अर्कैसँग जानुभएको रहेछ, कहिलेबाट थाहा पाउनुभयो तपाईँले? कि त्योभन्दा अगाडि थाहा थियो कि गइसकेपछि मात्रै थाहा पाउनुभयो?
सर मलाई त्यति थाहा भएन, अब कन्ट्याक्ट पनि त्यति थिएन, दसैँभन्दा अगाडिबाटै कन्ट्याक्ट नभएको।
हजुर, कस्तो थियो उहाँको बानी चाहिँ?
अब पहिला त ठिकै थियो, कसरी यस्तो भयो, अब यसरी हिँड्ने खालको त थिएन, के गर्यो यस्तो अहिले बिचल्ली बनाएर हिँडेको छ।
अब भन्न त नमिल्ने, तर तपाईँले बिहे गरेपछि श्रीमतीलाई आमा आफ्नो जन्म दिने आमाबाट टाढा राख्नु भएको रहेछ, फेरि अलिकति घरमा पनि श्रीमतीकै कारण दिदीबहिनीलाई पनि राम्रो नगर्नु भएको रहेछ होइन?
हजुर,
अनि तपाईँको आफन्तबाट टाढो राखेकै कारण आज यो गल्ती भयो जस्तो चाहिँ लागिरहेछ तपाईँलाई?
मेरो आफन्तबाट भन्दा नि यस्तो लागिरहेको छ, अब त्यसलाई अब फसाउने मान्छे नै होला, तर भए पनि त्यसरी हिँड्नु नपर्ने मान्छे हो, किन हिँड्यो भन्ने लागिरहेको छ। अब त्यसलाई मैले केही गरे पनि त्यस्तो होइन कि अब कसरी हिँड्यो कि यो, मलाई त्यही लागिरहेको छ। तर यसलाई चाहिँ सर, यसलाई जसरी फसाएर, यो दुइटालाई चाहिँ फसाएर यिनीहरूलाई मेरो लागेको पैसा जति सब उठाउनुपर्छ, मसँग प्रमाण छ।
हजुर, अब तपाईँको के, तपाईँले चाहिँ कति पठाउनु भएको थियो? उहाँहरूले त यहाँ आमाले 7 लाख भन्नुभयो, तपाईँको उताबाट चाहिँ तपाईँलाई थाहा छ? त्यो बाहेक तपाईँले लुकाएर नै पठाउनु भयो कि पैसा कति जति चाहिँ पैसा लिएर गयो?
अब मैले पठाएको त त्यसलाई लुकाएर पठाएको त त्यो के हिसाब हो र? अब त्यसलाई पठाएको मैले 7 लाख रुपियाँ हो। अब घरतिरको जति सबै बेचेर हिँडेछ। अब त्यही हो सर, अब त्यही 10-12 लाख रुपियाँ लिएर हिँडेछ। त्यो अर्को केटोले फसाएर त्यसले खाएको छ कि पैसा।
ए भनेपछि तपाईँको श्रीमती त्यस्तो थिएन, केटाले चाहिँ मोहनी लगाए कि फसाए कि भन्ने शङ्का हो तपाईँलाई?
अब शङ्का होइन, शङ्कै भइसक्यो सर, प्रमाणित भइसकेपछि अब त्यसो शङ्का मात्रै होइन।
अब भेटेपछि हजुर, अब तपाईँको माग चाहिँ के छ त खास?
अब पहिला पहिला
भेटेपछि पैसा मात्रै फिर्ता हो कि श्रीमती नै फिर्ता गर्न चाहनुहुन्छ कि?
मलाई श्रीमती चाहिएन, अब कागजपत्र गरेर उसको बाटो ऊ लाग्छ, मेरो बाटो म लाग्छु, मेरो बच्चाहरूलाई पाल्नुपर्छ, मेरो त्यो भएको पैसा जति सबै फिर्ता दिनुपर्छ।
अब नानीहरू बाबुहरूलाई थाहा रहेछ तपाईँ गएको 5-6 महिनापछिबाट अरूसँग फोन गर्ने अनि नानीहरूलाई घरमा सुत्न नदिने, त्यो कुराहरू नानीले कहिले तपाईँलाई भनेन?
नाइ, अब मोबाइलै छोप्न नदिने त्यसले, अनि कहाँबाट भन्नु मलाई
अनि तपाईँले आफ्नो ससुराली नजिकै राखेपछि ससुरालीबाट पनि छोरीको बानी ठिक छैन भनेर कहिले फोन गर्नु भएन?
भनेको सर, मैले भनेको कसैले पनि पत्ता आएन। अहिले उनीहरूले अहिले लास्टमा आएर गल्ती गरे कि अब मेरो छोरी यस्तो रहेछ भनेर कसैले पत्ताउँछ त? पहिला पहिला सम्झाउँदाखेरि नमानेपछि अहिले छोरीले कसरी सब उनीहरूको हात छ कि केही न केही हात छ उनीहरूको हात नभइकन त्यो काठमाडौँ आउँदाखेरि बाटो काटेर हिँड्न नसक्ने मान्छे अहिले काठमाडौँ आउने, पासपोर्ट बनाउने, सबै पैसा दिने, घरमा खानु पाएन भनेर पैसा दिने त। त्यसलाई काठमाडौँ आएर भागेर बच्चा छोडेर यस्तो बिचल्ली बनाएर दसैँको टाइममा हिँड्ने मान्छेलाई पैसा दिनेहरू चाहिँ कस्तो छ त्यो?
ए भनेपछि माइतीलाई थाहा थियो पहिल्यै।
अब थाहा भए पनि उनीहरूले भित्रभित्रै राखेको हो, तर उनीहरूलाई म चाहिँ स्वीकार्दैन सर। अब त्यो तिनीहरूलाई टाँसो लगाएर मेरो भएको जति पैसा दियोस् र मेरो बच्चा पाल्नुपर्छ, मैले पढाउनु पर्छ, हुर्काउनु पर्छ। अब मेरो यहाँ कमाइ भने त्यति छैन अहिले।
अब यति सानो बच्चाहरू छ, भोलिको दिनमा अब आमाले पनि छोडेर जाने, त्यसपछिबाट तपाईँले नै अर्को विवाह गर्नुभयो भने बालबच्चालाई कसले हेर्ने? यति बेला आमा भन्दै हुनुहुन्छ म बाँचुन्जेल म मरिन भने म नाता नातिनी हेर्छु भनेर भनिराख्नु भएको छ।
म अर्को बिहे गर्ने नगरे मेरो बच्चाहरूलाई त पहिला नसुधारिकन म त्यो मेरो अर्को चाहना हुँदैन सर।
ठिक छ, हामी निरन्तर फलोअपमा रहनेछौँ। पछि केही तपाईँलाई जोड्न पर्यो भने हामी तपाईँसँग फेरि जोडिनेछौँ है सर। उता चाहिँ खास फोन राखिदिनु होला, उता चाहिँ जग्गा किनेर बस्नु भएको थियो कि के थियो खास?
होइन।
अर्को जग्गामा बसेँ।
अर्काको जग्गामा।
अरूकै जग्गामा अरूकै घर बनाएर थियो, अनि त्यहाँ गएर राखेँ।
हजुर।
त्यहाँ गएर अहिले घर फ्यामिलीसँग नराखेर नि यो यस्तो भयो हो जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। श्रीमतीहरू प्रायः सबै धेरैको त्यस्तो भइरह। ठिक छ आमा, तपाईँ नरुनु होला, सम्हाल्नु होला। हामी तपाईँलाई साथ दिन्छौँ, हामी हुन्छौँ।
नरु किन
कहीँ कतै तपाईँलाई आवश्यक परे हामीलाई सम्झिनु होला। अहिले तपाईँको छोराको कुरा पनि सुन्यौँ, नाता नातिनीको तपाईँको कुरा पनि सुन्यौँ, तपाईँको छोरीको पनि कुरा सुन्यौँ।
हस्
अहिले बिदा चाहन्छु आमा।
हस्।